र आज यो शहीद कृष्णसेन इच्छुकको एउटा स्मृति सभा के अरे कार्यक्रम थियो। त्यो कार्यक्रमको सन्दर्भमा, त्यो स्मृति दिवसको सन्दर्भमा प्रेस सेन्टर सल्यानले, जो क्रान्तिकारी पत्रकारहरूको सङ्गठन हो, रेडियो वितरण कार्यक्रम जुन आयोजना गर्यो, म यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आज नेपालको अग्रणी जनपत्रकार, नेपालको एउटा बौद्धिक साहित्यकार, समालोचक, प्रगतिवादी कवि लेखक महान शहीद कृष्णसेन इच्छुक, जसको स्मरणमा एउटा यो कार्यक्रमद्वारा र पत्रकारिताको सन्देश प्रवाह गर्ने एउटा उपकरण मार्फत सूचना सम्प्रेषणका निम्ति सहजता प्रदान गर्नका निम्ति जो एउटा माध्यम बनाउनु भयो र यो एकदम यो सान्दर्भिक कार्यक्रम छ र यहाँहरूले यो रचनात्मक कार्यक्रमको लागि फेरि पनि प्रेस सेन्टर सल्यानलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यसकारणले सानो एउटा रेडियो मार्फत देशको समाचार सुन्नुहोस्, देशमा के भइराखेको छ, के छ, कसो छ, तपाईँहरू यो भित्री संसारभित्र हुनुहुन्छ र बाहिरी संसारको समाचार के छ भन्ने कुरा योबाट थाहा पाउनुहोस् भनेर तपाईँहरूलाई यो एउटा उपहार रेडियो एउटा यता महिलाको टिमलाई एउटा पुरुषको टिमलाई दिने भनेर यो कार्यक्रमको आयोजना गरिएको छ।
तपाईहरूलाई आज महान शहीद कृष्णसेन इच्छुकको उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, उहाँको उच्च सम्मान गर्दै हामी चाहिँ आज यो कार्यक्रम गर्न गइरहेका छौँ र तपाईँहरूलाई रेडियो चाहिँ हामीले वितरण गर्ने जुन जिल्ला सल्यान समितिले चाहिँ जुन आयोजना गरेको छ, यसका लागि म विशेष धन्यवाद दिँदै संक्षिप्तमा महान शहीद कृष्णसेन इच्छुक जो पत्रकार हुनुहुन्थ्यो उहाँबाट हामीले सिक्ने धेरै कुरा छन्।
हरेक चाहिँ कुना काप्चामा हरेक देशका चाहिँ महत्त्वपूर्ण समस्याहरू, महत्त्वपूर्ण चाहिँ समाचारहरू एउटा चाहिँ सन्देशको रूपमा चाहिँ तपाईँहरूले महत्त्वपूर्ण समाचारहरू सुन्नको लागि हैन एउटा सन्देशमूलक एउटा चाहिँ साधन हो। त्यसकारण यसको चाहिँ हिफाजत गरेर राख्नुहोला र यस्तै कार्यक्रमहरू चाहिँ फेरि पनि राख्दै हुनेछ भन्ने आशा राख्दै।
हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। त्यसैको अवसरमा आज स्मृति दिवसका अवसरमा चाहिँ हामीले आज कारागारका कैदीबन्दीहरूलाई पनि एउटा सूचनाको माध्यम पनि हुन्छ रेडियो, एउटा अब रेडियो दिउँ न त भनेर चाहिँ हामीले दुईटा रेडियो चाहिँ प्रदान गरेका छौँ। कुना कन्दरामा रहेका दबिएका आवाजहरू पनि बोल्ने काम रेडियोले गर्छ। देखाएर सानो लाग्दा दुई हामीले सोच्छौँ दुईटा मात्रै छ भन्ने सोच्छौँ, यो दुईटा पनि धेरै काम गर्छ। यता रेडियोबाट समाचार आउँछ, सूचना आउँछ, विज्ञापन आउँछ, त्यसै गरी मनोरञ्जनात्मक कार्यक्रमहरू आउँछन् होइन, त्यसै गरी चाहिँ गीतहरू आउँछन्। त्यस्तो कार्यक्रम समाचारले गर्दाखेरि हामीलाई चाहिँ मनोरञ्जन दिने काम पनि।